सबैभन्दा धेरै मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को एमालेका साथीहरूसँग मात्र भनिनँ, काठमाडौँको क्षेत्र नम्बर 4 का एमालेका साथीहरू लाइनमा हुनुहुन्थ्यो, धेरै साथीहरू। त्यो रासोपाले हिजो पनि प्रदेश संरचनाको निर्वाचनमा भाग लिएको छैन, उसले प्रदेशमा मत त राम्रै आर्जन गरेको छ नि। त्यस हिसाबले जस्तो समानुपातिकै हिसाबले उसले जति सिट ल्याएको छ त्योभन्दा बढी सङ्ख्या पनि समानुपातिकमा निर्वाचित भएको छ, प्रत्यक्षभन्दा बढी जितेको छ। त्यसैले गर्दा पनि आज प्रदेश सभामा पनि उनको उपस्थिति राप्रपाभन्दा अझ राम्रो सिट उसको उपस्थिति रहने थियो, तर उसले प्रदेशलाई महत्त्व दिएन र प्रदेश चाहिँ यो देशको लागि सबभन्दा ठुलो अभिशाप हो। र यो अवस्थामा यतिखेर यो अवस्थामा चाहिँ प्रदेशको संरचना देश खोक्रो हुन्छ र यस कुरामा तपाईँले प्रमाणित पनि भइसकेको छ। हेर्नुहोस्, धुलीखेल नगरपालिकाले त प्रस्तावै पास गर्यो हैन।
हो हो,
सम्प्रदाय प्रदेशले विकासभन्दा पनि नेता पोस्छन् भन्ने कुरा बागमती प्रदेशको अर्थमन्त्रीको बजेट हेर्न सक्नुहुन्छ, एउटा राजनीतिक पार्टीको भवन बनाउनको लागि पैसा छुट्याइन्छ हेर्नुहोस् है। त्यसैले गर्दा यस्ता प्रदेशको आवश्यकता किन पर्यो? विकासको कुरामा प्रदेश सबै किसिमको बाँझो हाल्ने काममा त प्रदेश अगाडि भएको हुनाले प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुरामा रविजीले जुन कुरा उठाउँदै हुनुहुन्छ वा उहाँको पार्टी राजसभाले जुन कुरा उठाउँदैछ, ठिक छ, यो हिजो पनि हामीले स्वीकारेको होइन, आज पनि स्वीकार्दैनौँ। यो रातको मध्यरातमा जुन चोर बाटोबाट समय जुन किसिमले हिन्दू अधिराज्यविहीन अवस्थामा लिएर आएको यो हिन्दू राष्ट्र नभएको, हिन्दूको प्रतित्व नभएको भन्छु यो संविधान। त्यसैले यो संविधानको कुरामा चाहिँ निश्चय रूपमा अहिले संविधानमा जुन कुरा संशोधनको कुरा छ, संशोधन पुनर्लेखनको कुरा छ, त्यो पुनर्लेखन गरिँदा नेपाललाई हिन्दू राष्ट्र राखिनुपर्छ।
पुनर्लेखन
यो झन्डै झन्डै 93% हिन्दूहरूप्रतिको न्याय हुन्छ।
पुनर्लेखन भन्नाले अर्को संविधानै बनाउने भाष्य हुन्छ अथवा चाहिँ यो संविधान संशोधन र पुनर्लेखनमा फरक के हो?
यहाँ पुनर्लेखनमा धेरै कुराहरू भाषा होला नि, राजनीतिक परिभाषाका कुराहरू पनि होला। अब हेर्नुहोस्, नेपालको संविधान धेरै पटक परिवर्तन भएको छन्। यो हामीसँग यो चाहिँ दह्रो खम्बा हो भन्ने अवस्था पनि छैन भएका छन्।
संशोधन पनि भएका छन्।
तर हेर्नुहोस्, नेपालको वर्तमान संविधान 2072लाई हामीले हेऱ्यौँ भने यो संविधानलाई अक्षरशः पालन गर्ने हो भने तपाईँ मेरो अनि हामी कसैको अस्तित्व रहँदैन, हामी सकिन्छौँ। किनकि यसले देशलाई एकता होइन, देशका खण्ड खण्ड बनाएर सिद्धाउने परिपाटी हुनसक्छ। त्यसैले गर्दा यो संविधानले प्रदेश होइन, प्रदेश बिनाको जसरी अहिले हामीले यहाँ त केन्द्रीयमा त हाम्रो संसदमा सोचेभन्दा बढी सांसदहरू हुनुहुन्छ होइन, हामीले पठाएका प्रति हाम्रा कामभन्दा बढी घडी र खोइ के के का कुरा पो गरेर थालेका छन् होइन। कसैले घडीका प्रश्न उठाउनुहुन्छ, कसैले विदेश वैदेशिक कुरा छ, कसैले मानव तस्करीका कुराहरू उठाइरहनु भएको छ, कसैले के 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 भिसा मिलाएर कहाँ पो बस्नु भएर भन्ने कुरा पनि सुनिन्छ। त्यसैले गर्दा यो थलो वाद विवादको थलो होइन। त्यसैले गर्दा यो संरचना पनि यसलाई संवैधानिक पुनर्लेखन गरेर अगाडि बढ्नुपर्छ। यसमा पनि जसरी तीन तहको संरचनाको जुन कुरा छ, तीन तहको दोस्रो तहको काम के त केही पनि छैन। अब अर्को तहको स्थानीय सरकारको परिकल्पना कुरा हुन्छ, स्थानीय सरकार पनि नौटङ्की रूपमा चल्न खोज्दैछन्, दलीय भावहरू देखिन थालेका छन्। दलले भनेको कुरा भएन भने जनताले पठाएका जनप्रतिनिधिलाई घेराबन्दी, जस्तो बालेनजीलाई घेराबन्दी गर्ने प्रयास गरे। मैले सुन्दैछु अहिले धरानमा पुष्पकमल दाहाल प्रचण्ड गएर मिलाउनु भयो अरे मेयर र उपमेयरलाई भन्ने कुरा आएको छ। त्यसैले गर्दा यस्तो संरचना, यस्तो अवस्था, यो अवस्थाले के देखिएको छ भन्दा तपाईँले देख्नुभयो होला, मैले आम रूपमा देखेँ, मैले मिडियाहरूमा देखेँ, निकिता पौडेलजी जो रवि लामिछानेजी धर्मपत्नी हुनुहुन्छ, उहाँ चितवन जाँदाको जनताको जुन क्रेज छ हेर्नुहोस् त, आमाहरू रोइरहनु भएको छ, दिदीहरू रोइरहनु भएको छ, बहिनीहरू रोइरहनु भएको छ, चिच्चाइरहनु भएको छ, दाजु बा आमा दाजुहरू सबै रोएर चिच्चाएर, भाइहरू बाहरू सबैले चिच्चाएर भनिरहनु भएको छ, हामी छौँ, हामी छौँ नानी, हाम्रो साथ छ, नानी बुवा सानी छोरी दिदी हाम्रो साथ छ भनेर रोइरहनु भएको छ। त्यसैले जनताको जनमतकै आधारमा हो भने पक्कै पनि यो प्रश्न बन्नेछ। हस्ताक्षर सुरु भएको छ, लाखौँ लाखले हस्ताक्षर। मेरो टोलको देखेँ मैले, चाबेलमा क्षेत्रमा देखेँ मैले, यसो हस्ताक्षर यसो गरेर च्याएको थिएँ मैले। यो कुरा त्यहाँ हाम्रो एमालेका केही नेता साथीहरूसँग पनि बसेर कुरा गरेको थिएँ। उहाँलाई भनेको त हेर्नुभयो तपाईँहरूले भनेको, हेरेँ त्यहाँ हस्ताक्षर गर्दा हाम्रै पार्टीको सबभन्दा धेरै रहेछन् भन्नुभयो क्या। भनेपछि हो
एमालेकै कार्यकर्ताहरू हस्ताक्षर गर्न थाले रविको पक्षमा।
सबैभन्दा धेरै मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को एमालेका साथीहरूसँग मात्र भनिनँ, काठमाडौँको क्षेत्र नम्बर 4 का एमालेका साथीहरू लाइनमा हुनुहुन्थ्यो, धेरै साथीहरू, त्यो पनि एकदम क्रियाशील साथीहरू, काङ्ग्रेसका धेरै साथीहरू हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि हेर्नुहोस्, अन्याय रविमाथि भएको हो भन्ने कुरामा अब दुई मत छैन।
अब जुन
एकछिन
एकैछिन 2 मिनट, जस्तो अब यो हस्ताक्षर अभियान नि कतिको प्रभावकारी हुने देख्नुहुन्छ? जस्तो तपाईँले भन्नुभयो एमालेकै मान्छेले हाल्न थाले, राजावादीहरूले हालिरहेका छन् होइन, काङ्ग्रेसका मान्छेहरूले पनि हस्ताक्षर गर्न थाले, बाबुराम भट्टराई गएर आफै हस्ताक्षर गर्न थाले।
होइन, हेर्नुहोस्,
यो साँच्चीकै अब कतिको प्रभावकारिता हुन्छ? यो अब अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई लैजाने तयारी छ भन्ने पनि सुनिन्छ होइन?
यस्तो हो, यदि लोकतन्त्र सहितको गणतन्त्र हो भने लोकले भनेको कुरा स्वीकार्नुपर्छ शासकले। हेर्नुहोस्, जनमत भनेको सामान्य कुरा होइन। दस्तखतको आधारमा तपाईँ यो संविधान 2072 को संविधान भन्दा हुन त चोर बाटोबाट रातको बिचमा लादिएर आयो, हिन्दू राष्ट्र बिनाको संविधान जारी भयो, तथापि जनताले संविधानको लागि सुझाव सङ्कलन गरिएको थियो नि। यदि महत्त्व थिएन भने किन सुझाव सङ्कलन भयो त? प्रश्न मेरो यहाँनिर हो, प्रश्न यहाँनिर हो। जनताको अभिमत दस्तखत छ, बुझेका जनताले दस्तखत गरेका छन्, कसैले ल्याप्चे थस्काएका छन्, कसैले आफ्ना भाव पनि त्यहाँ लेख्ने मौका छोप्न खोज्दै हुनुहुन्छ। त्यसैले जनताले दिएको अभिमत भनेको पक्कै पनि महत्त्व राख्छ। हेर्नुहोस्, आज जनता विवेकशील जनताहरू हुन्। त्यो एमाले, काङ्ग्रेस, राप्रपा, राजावादी आदि के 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 वादी हुन् अथवा एमाले काङ्ग्रेस, मैले भन्न सबै दलका मान्छेहरूको एक थलो एक आवाज भनेको रविलाई यो सरकारले जसरी जसरी जुन किसिमको ढङ्गले जसरी राख्ने काम भएको छ, यो अन्याय छ, अत्याचारी भयो। किनकि यही मुद्दा, यही ढङ्गका मुद्दाहरूमा सबैले मुद्दाको धरोटीमा छुट्न पाइने। रवि मात्रै यस्ता अमुक पात्र हुन् जसले सजाय भोग्नुपर्छ। हेर्नुहोस् त,
जस्तो माधव नेपाल नै 35 लाख धरोटीमा छुटे होइन, हुन त अर्को आयो तराईतिरको
भर्खरै अर्को त्यति मात्र कहाँ हो र, भर्खरै उसमा आउनु भएन, ओमीकै घटनामा आउनु भएन भने पूर्व सञ्चार मन्त्री मोहन बस्नेत छुट्नु भएन, उहाँले पनि त धरोटीमै छुट्या हो नि होइन, परमा टेराबक्समा उहाँले छुट्नु भएन।
मोहन बस्नेत हो टेरामक्स प्रकरणमा।
त्यसैले यस्ता प्रकृति र पूजकहरूले जसरी जुन ढङ्गले अहिले प्रस्तुत हुँदैछन्, सांसदहरू, सांसदका स्वास्नीहरू, सांसदकाहरूले उनीहरूले अन्तिम दिनमा हाजिर भएर त्यही दिन छुटेका पनि त छन् नि हामीसँग, छैन र? त्यसैले गर्दा रवि मात्र त्यस्तो अमुक पात्र होइन जसलाई ती अमुक पात्र जसलाई उनकै विरुद्धमा मात्र अदालतले कुन ढङ्गबाट भयो। अब हेर्नुहोस्, सम्मानित अदालतका क्षेत्राधिकारका कुरा होलान्, सम्मानित अदालतको मानमर्दन गर्ने मेरो चाहना होइन, तर कतिपय अवस्थामा ती चिर पुनरावलोकन हुनुपर्छ कि न्याय कतै हुनेलाई चाहिँ न्याय, नहुनेलाई चाहिँ त्यो के भन्छ नि, हुनेलाई चाहिँ कानुन लाग्दैन। हामीका परिभाषा छ नि, कानुन त के हो भने निमुखा गरिबका लागि मात्र कानुन हो, हुनेका लागि त त्यो त झन् उपहार हुन्छ भने जस्तै उपहास हुन सक्छ। मैले यतिखेर सम्मान्य प्रधान न्यायाधीश मार्फत मान्य न्यायाधीशहरूसँग निवेदन छ, कानुनको किताब पल्टाइयोस्, प्रश्न बनेको छ भने प्रश्नको जवाब खोजियोस्। आज रवि लामिछानेको पुनरावलोकनको लागि सम्मानित सर्वोच्च अदालतमा मुद्दा दिएको 6वटा विषयको अनुरोधित प्रश्न भएर फेरि आदेश आएको छ, त्यो जवाब दिइदिनु पर्ने होइन श्रीमान? कहाँनिर चुकिँदैछ श्रीमान? कसरी चुकाइँदैछ श्रीमान? किन बुझिँदैन? 6वटा विषय बोलिदिनु पर्दैन? उनी सहकारीका कहीँ सदस्य थिएनन्, उनले कहीँ ऋण माग्नको लागि निवेदन दिएका थिएनन् भनेपछि उनी कसरी दोषी भए श्रीमान? त्यसैले यो प्रश्न अनुत्तरित प्रश्न हुन्छ। इतिहासले अनुत्तरित प्रश्नको खोजी सधैँ गरिरहन्छ। आशा छ अझै पनि न्यायालयको पोल्टामा छ, पक्कै न्याय पाउनुहुनेछ र त्योभन्दा अगाडि सबभन्दा ठुलो न्याय दिने भनेको जनता जनार्दन हुन्। त्यसैले दस्तखतबाट अहिले न्याय लिने प्रयास हुँदैछ।
त्यही त
यो अन्तर्राष्ट्रिय रूपमा यो कुरा प्रश्न उठ्ला। न्यायको गरिमा बढाउने काम सम्मान्य प्रधान न्यायाधीश लगायत मान्य न्यायाधीशहरूको काँधमा छ। पक्कै न्याय मर्न दिनुहुन्न। हुन त इतिहासमा धेरै निर्णयहरू तपाईँहरूले स्पष्ट र कानुन त गर्नुभयो होला, तर यो मर्म यही ढङ्गले एउटा अपराधी भनिएर करार दिने जुन प्रयास हुँदैछ, कहाँ घुम्ने, कति तीर्थ धाउने, कति ठाउँमा कुद्ने, बुझिदिनुहोस् न प्रधान न्यायाधीशज्यू लगायतका मान्य न्यायाधीशहरूलाई मेरो आग्रह पनि छ।
यो हस्ताक्षर अभियानले नि साँच्चीकै जुन किसिमको सहभागिता देखायो, यसले पछिल्लो समय सरकारले रवि लामिछानेमाथि प्रतिशोध साध्यो भनेर राजसभाका नेता कार्यकर्ता समर्थकले भनिरहँदाखेरि यो हस्ताक्षर अभियानले त्यो प्रमाणित गरेको हो। जति रवि थुनिन्छन् त्यति नै उनको क्रेज चाहिँ जनतामाझ बढेको हो।
होइन, एउटा कुरा छ, हेर्नुहोस्, यो इतिहास साँची छ। यहाँ जसले बाहलवाला सांसदको निधन हुन्छ उनकी पत्नी उठे हारेका घटना छैनन्, होइन? रवि लामिछानेले त हेर्नुहोस् त तीर्थ कति गराएका उनलाई, कहिले चितवन पुर्याएको छ, कहिले पर्सा पुर्याएको छ, कहिले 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 ब्राकेतिर कुदाएको छ, कहिले रूपन्देही कुदाएको छ, कहिले कास्की कुदाएको छ, कहिले काठमाडौँ कुदाएको छ। तीर्थै तीर्थ हेर्नुहोस् त, दाको दाई। अब यताको दाइले सुने त पर्सा पनि लाने कुरा हुँदैछ अरे, होइन? भनेपछि ए बाबा, एकजनाको हत्या भए पनि मुद्दा त्यही नै, 10 जनाको हत्या भए पनि त्यो मुलुकी ऐनको ज्यान सम्बन्धी कसुर होइन भने क्या। रविको लागि मात्र छुट्टै कानुन बन्दो रहेछ क्या। कस्तो अचम्म हेर्नुहोस् त। त्यसैले गर्दा जनताले दिएको दस्तखत, तपाईँ अर्को कुरा पनि सम्झनुहोस्, गत गएको स्थानीय निर्वाचन जेठ महिनामा भएको थियो है, त्यही हिसाबले पनि भन्ने हो भने अब हाम्रो हातमा लगभग लगभग 9-10 महिना मात्र छ स्थानीय चुनाव। 9-10 महिनापछि स्थानीय चुनावको माहौल बन्दैछ। त्यो निर्वाचनमा साउ त छोडिदिनुहोस्, ब्याजमाथि स्याज राखेर जनताले हिसाब गर्यो भने के गर्ने? तपाईँलाई थाहा छैन उपचुनावको नतिजा? तपाईँ हामीले देख्यौँ त उपचुनावको नतिजा। काठमाडौँ 16, काठमाडौँको 16 भनेको चाहिँ सानोतिनो एउटा नगरपालिका मात्रै वडा हो त्यो। त्यति ठुलो वडामा राजसभाले राम्रै जवाफ दियो नि त। त्यो राजसभाले मात्र दिएको जवाब होइन, राजसभाले त राम्रो उम्मेदवार पठाएको रहेछ। त्यही जनताले दिनुभएको जनार्दन हो, त्यही जनताले अभिमत प्रकट गर्नुभएको। त्यसैले गर्दा तपाईँ हामीले 84 त छँदैछ, 83मा स्थानीय सरकार रोज्ने समय छ। त्यसैले जनमतको यो आधार चाहिँ बन्दै जाला। मलाई लाग्छ तपाईँले भनेको, तपाईँकै मैले शब्द सापट्टि लिएँ भने जेलमा बसेर बहुमत ल्याएका घटना धेरै छन्। कतै त्यो लहर बनाइदिन लाग्नुभएको भए धन्यवाद, बालाई पनि धन्यवाद, हाम्रा दाजुलाई पनि धन्यवाद, अनि अरू को को हुनुहुन्छ होइन, मेरा भाइहरू, मेरा अग्रज साथीहरू जो जो हुनुहुन्छ तपाईँलाई पनि सद्बुद्धि आओस्। अझै लामो समय थुन्नुहोस्, अझै 2 वर्ष थुन्नुहोस् न, के बिग्रिया छ?
जेलबाटै प्रधानमन्त्रीसम्मको यात्रा तय हुन्छ भन्नु खोज्नुभयो तपाईँले रवि लामिछानेको?
संविधान पुनर्लेखन भएपछि त के के पो तय हुन्छ हेर्नु न। मैले राजसभालाई यहीँबाट तपाईँको सञ्चार माध्यमबाट मार्फत मैले के आग्रह गरेँ भने त्यो पुनर्लेखनमा हिन्दूहरूको विषय उठ्नुपर्छ, हिन्दुत्वको सवाल उठ्नुपर्छ। अनि जनता कहाँ जान्छन्, कसले खोज्छन्, जनता कुन खोज्दैछन्, अनि हिसाब किताब गरौँला।
जस्तो हिन्दू धर्मको कुरा उठाउनु भयो, रवि लामिछानेको गतिविधिहरू पनि प्रायः उहाँ टिका लाएर हिँड्नुहुन्छ होइन। हालसालै निकिता पौडेलले राखेको सामाजिक सञ्जालमा राखेको सामग्रीमा पनि उहाँ पूजा गर्दै हुनुहुन्छ, सम्भवतः त्यो काठमाडौँकै महाकाल मन्दिर हुनसक्छ होइन, उहाँले त्यो तस्बिर पनि राख्नु भएको छ। हिन्दू धर्म सम्बन्धी रासोपाको धर्मनिरपेक्षताको विरुद्धमा त्यो सफ्ट कर्नर छ त?
होइन, हेर्नुहोस्, तपाईँले उठाएको कुरामा मलाई एउटा कुरा चाहिँ महत्त्वपूर्ण लाग्यो। गृहमन्त्री नियुक्त भएपछि सबैभन्दा पहिला पशुपतिनाथ आएर पूजा गर्ने मान्छे रवि लामिछाने।
हो।
अहिले ठुला ठुला कुरा गर्नु पर्दैन, आजका एमाले काङ्ग्रेसहरू कसैलाई पशुपतिको सम्झना हुँदैन होइन, खान्छन् मजाले डकार्छन्, आउने चाहिँ फेरि त्यही घाटमा हो क्या होइन, त्यही घाटमा आएर डढ्नुपर्छ, त्यो सम्झना छैन कतिलाई। अनि यता कता मन्दिर आउँछन्, चुनाव आयो भने चाहिँ फेरि म यसो हेर्छु मन्दिरभित्र भिडै हुन्छ नेताहरूको, किनभने त्यहाँ त अब गएर भगवान् हामीले गल्ती गरे भए क्षमा गरिबक्सोस् होइन, नत्र हामीलाई सिद्धाउँछन् भन्न माफ माग्छ आउनुहुन्छ। त्यो चाहिँ देखेको छु मैले, चाहे माधव कुमार नेपाल होइन, चाहे पुष्पकमल दाहाल प्रचण्ड, चाहे केपी शर्मा ओली, सबै पात्रहरू त्यहाँ आउनुहुन्छ। अब राप्रपाका राजेन्द्र लिङ्गदेनहरू त मन्त्री भएपछि 5-6 वटा गाडी नै एकैचोटि पशुपति आएको घटना पनि छ। त्यसमा चाहिँ रवि लामिछानेलाई जुन आरोप लगाइन्थ्यो तर त्योमा सत्यता देखिँदैन, किनकि उहाँले आफ्नो पदबालीको भोलिपल्टै बिहान कार्यालय जानुभन्दा अगाडि पशुपतिनाथको दर्शन भएको घटनाहरू छन्। अब त्यस कारणले गर्दा पनि धर्मप्रतिको उहाँको रुचि छ। बटुक भएर ललितपुर गएर पूजा गरेको थाहा छ, लाइन बसेर पनि उहाँले दर्शन गर्नुभएको छ। अहिले भर्खरै कालभैरवको पनि उहाँले दर्शन गरेको कुराहरू आएको छ। त्यसै गरी अरू मठ मन्दिरहरूमा पनि उहाँहरूको बाक्लै उपस्थित रहेको देखिन्छ। त्यसैले गर्दा यी घटनाहरूले पक्कै पनि समीक्षा होला, पक्कै पनि एउटा आधार बन्ला। चुनाव चिन्है आध्यात्मिक छ होइन, अब भन्नेले त भन्लान् त्यहाँ तारा जस्तो देखियो, के पो गलत हातमा पुग्यो पनि भन्नु होला। अब गलत हातमा पुगेका भन्ने मान्छेले के पो समातेर कुदे पनि बुद्धि त त्यही नै रहेछ नि त, देखियो नि हामीले होइन। त्यसैले गर्दा उहाँहरूलाई पनि सद्बुद्धि आउनुपर्छ। घन्टी बजाएपछि घन्टीलाई साँची राखेर पक्कै घन्टीले स्कुलको पाले दाइको बजाइदेऊ न घन्टी भने जस्तो मात्र नभनिदिएर पक्कै नेपालको मुहार फेर्न, मेरो धर्म, मेरो सनातन धर्म, मेरो संस्कृति, मेरो संस्कार, मेरो परम्परा, मेरो रीतिरिवाजको संरक्षण सम्वर्धन गर्ने कार्यमा राजसभा पनि एउटा अग्रणी मोर्चामा देखा परोस् कामना छ।
हुन्छ, अन्तिममा अहिले हालसालै प्रधानमन्त्री विदेश भ्रमणमा हुनुहुन्छ, भारत भ्रमणको खुबै चर्चा चल्यो त अहिलेसम्म पनि भारत भ्रमण हुन सकेन नि प्रधानमन्त्रीको, संशयमै रह्यो नि, के कारणले हुनसक्छ?
होइन, भात पाक्यो भनेर त सुने होइन, भात पाक्यो अरे अब यति गते जाँदै हुनुहुन्छ अरे पनि सुने होइन। अब कोही पात्रहरू त रात दिन अब अर्को महिना गइहाल्ने अरे पनि भने सुने होइन। भाउजू होइन, अब होला असारभित्रै अहिले प्रधानमन्त्रीको स्पेन भ्रमण भइरहेछ त होइन।
परराष्ट्र मन्त्रीले त असारभित्र हुन्छ भन्नुभएको थियो।
प्रधानमन्त्री जाने कुरो कस्तो राम्रो मिलाउनु हुँदो रहेछ। उहाँ धेरै ज्योतिषहरूका जाने भएर उहाँ पनि ज्योतिषमा एउटा ज्योतिषाचार्य गर्दै हुनुहुन्छ होला होइन। उहाँ पनि अब मुखमै आहा बोलेको कुरा मिलाउनु भएछ होइन। भाउजू मिलाइदिनुहोस् न, परराष्ट्र मन्त्री हुनुहुन्छ होइन, मिलाइदिनुहोस्। आज खाडीका मुलुकहरूमा को कतिखेर मर्ने हो कुनै ठेगान छैन। भर्खरै इरान र इजरायलको युद्धविरामको स्थिति भएर पो अलि सुते होलान् होइन। ती दाजुभाइ त्यो 60-65 डिग्री सेल्सियस तापक्रममा बसेर आज रोई कराई गरेर देशलाई त रेमिट्यान्स पठाइरहनु भएको छ। के हुन्छ भनिदिनुहोस् न। अब तपाईँ त ज्योतिष पढ्नुभएछ, तपाईँको मुखमा ज्योतिषाचार्य आएछ, असारमा भारत जाने होइन स्पेन चाहिँ जानु हो, सम्मान्य प्रधानमन्त्रीको भ्रमण छ क्यारे होइन। अब के भन्छ नि, कौवालाई के पाक्यो न हर्ष न नविश्वास क्या।
स्पेन घुम्नु होला, रमाइलो होला, प्रधानमन्त्रीको भ्रमणको लिस्टमा स्पेन पनि थपियो होला अब, होइन?
यता पार्टीभित्र फेरि विद्यादेवी भण्डारीको हावा भण्डारी चलेको छ होइन?
किन के भयो र परराष्ट्र यो सबैभन्दा पहिला एउटा महत्त्वपूर्ण प्रश्न अचम्म लागिरहेको छ क्या, राष्ट्रपति दलबाट जाने होइन, राष्ट्रपति दलकै सांसद होइन भने निर्वाचित भएर जाने होइन।
हो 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 हो
त्यसैले उहाँलाई एमाले प्यारो छ नि त, होइन?
हो।
त्यसैले जबसम्म एमालेमा रहन्छ तबसम्म श्रीमानको सिउँदो पनि त त्यही छ नि त। सिउँदोको रक्षा गर्नु एउटा विवाहित नारीको धर्म होइन, होइन? उहाँको होला सिउँदो त्यो बेला ऊ भयो होला, तर त्यो सिउँदो सम्झिरहनु भएको होला, त्यो पार्टी उहाँको आफ्नो पार्टी हो। त्यो पार्टीमा फर्केर उहाँले केही गर्न पाउनुपर्छ। अनि उहाँले त्यो पार्टीमा सक्रिय हुन खोज्दा किन आत्तिएको क्या? त्यसैले आत्तिनु पर्दैन। जे गर्दै हुनुहुन्छ विद्यादेवी भण्डारीले पक्कै सोचेर आफूले गर्न सक्ने निर्णय लिनुभयो होला। म त उहाँलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु।
हुन्छ, अब यो भारत भ्रमण चाहिँ किन हुन सकिरहेको छैन, खास के कारण हो? मोदीले अरुचि देखाएकै हुन् प्रधानमन्त्री केपी शर्मा ओलीप्रति?
होइन, अब एउटा तपाईँलाई लाग्दैन नेपालको प्रधानमन्त्री नियुक्त भएको 2 महिनाभित्र भारत भ्रमण गइसक्थे, यो हाम्रो परम्परा जस्तो बनेको थियो क्या। अब त्यही भएर होला भारतीय प्रधानमन्त्री पनि पशुपति आउने आउने भन्दा अहिले पनि छैन, कार्यक्रमै छैन। त्यसैले गर्दाखेरि अब हेर्नुहोस्, यो तपाईँले भने जस्तै अब आउने र जाने त भइ नै रहेको थियो। अब यतिखेरको रोग चाहिँ के रह्यो भने अब उहाँलाई अरुचि भयो होला, उहाँलाई भेट्न चाहना रहेन होला, होइन? फेरि हाम्रा प्रधानमन्त्री मन्त्र गर्न अलिक सिपालु पनि हुनुहुन्छ, भारत र पाकिस्तानको युद्ध पनि उहाँले छुमन्तरमा गरिदिनु भयो, होइन? त्यस कारणले गर्दा अब छुमन्त्र चाहिँ छोएन कि, अब हाम्रो भाउजूले यसो मन्त्र लाउन बिर्सिनु भयो कि, अलि राम्रोसँग हेर्नुहोस् न भाउजू, अलिकति ज्योतिष सोतिष यताउता के के लाउने हेर्नुपर्ने हेरिदिनुहोस्। अनि उहाँले होला फेरि मलाई यति भन्दा साइबर लाग्ला नि, फेरि भाउजू साइबरमा जानु होला, लाग्दैन, नआत्तिनुहोस्, किनकि मैले तपाईँको नाम भनेको छैन भाउजू। त्यस कारणले यस्ता कुरालाई पनि तपाईँले ख्याल गरिदिनु होला, होइन? भाउजू मैले नाम भनेको छैन नि तपाईँलाई, चित्त नदुखाउनुहोस् फेरि।
डर छ है तपाईँहरूलाई
एकदमै हेर्नु त बोल्नै पाइँदैन।
अभिव्यक्ति दिँदा?
अभिव्यक्ति स्वतन्त्रता भनेका तिनलाई हो क्या, तिनका नजिक भएका, तिनका स्वाठहरूलाई, तिनका बुवासहरूलाई, तिनलाई हो। हामी त कहाँ हो, हामी त नागरिक हौँ। हाम्रो आफ्नो भनाइहरू सम्प्रेषण गर्ने, तपाईँहरूसँग आदान प्रदान गर्नको लागि पनि डराउनु पर्छ, डराउनु पनि पर्छ। अनि भाउजू समय सधैँ कुर्सीमा हुँदैन, त्यस कारणले समय आएपछि त्यसको पनि हिसाब किताब पक्कै हामीले त ब्यालेटबाट गर्छौँ, हामीलाई अरू आउँदैन, ब्यालेटबाट गर्छौँ, पक्कै हिसाब किताब हुन्छ। हुन त तपाईँलाई चुनाव जित्नु पर्दैन, मन्त्री भइहालिनुहुन्छ, तपाईँलाई पनि शुभकामना।